हेलो एभ्रिवान, नमस्ते, welcome my channel. म चाहिँ आज यहाँहरूको माझमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अमेरिकामा चाहिँ अवैध रूपमा बसोबास गर्दै आउनुभएको थियो, उहाँहरूकै बारेमा चाहिँ केही कुराहरू यहाँहरूको माझमा चाहिँ जानकारी गराउन चाहन्छु। भर्खरै मात्र हिजो भनौँ, एक दिन बितिसक्यो, हिजो मात्रै अमेरिकाले चाहिँ 8 जना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नेपाल फर्काएको छ। योभन्दा पहिला पनि 27 जना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ फर्किसक्नु भएको थियो, अमेरिकाले निष्कासन गरिसकेको थियो। हिजो चाहिँ 8 जनालाई चाहिँ उसले आफ्नै चार्टर विमानमा चाहिँ हालेर नेपाल फर्काएको छ। योभन्दा पहिला चाहिँ आउने जुन हाम्रा नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफ्नै तरिकाले विभिन्न माध्यमबाट अन्य विमानहरूबाट चाहिँ यात्रा गरेर आउनु भएको थियो भने अहिले चाहिँ अमेरिकाले आफ्नै देशको विमानबाट चाहिँ आफ्नै खर्चमा चार्टर गरेर पठाएको भन्ने चाहिँ जानकारी भएको छ। र उहाँहरूलाई चाहिँ अलिकति व्यवहारहरू पनि त्यही खालको व्यवहार गरेको, अलिकति नराम्रो व्यवहारहरू हैन, नराम्रो भन्नाले अब ऊ भनौँ न नेलहरू हैन, खुट्टामा चाहिँ यो चेनहरू लगाएको, अनि त्यसपछि हातमा चाहिँ हत्कडीहरू चाहिँ लगाएको हैन, त्यो तरिकाले चाहिँ पठायो भन्ने चाहिँ समाचारहरू सुन्न देख्नमा पाइयो। यो एकदमै हाम्रो लागि चाहिँ अब चिन्ताको विषय पनि भयो हैन, हामी नेपालीहरूको लागि। उहाँहरूले चाहिँ एकदमै अमानवीय व्यवहार, टोयलेट जान्छु भन्दा पनि जान नदिने हैन, त्यस्तोसम्म पनि व्यवहार गरेको भन्ने चाहिँ उहाँहरूकै मुखबाट चाहिँ जुन हाम्रा न्युजहरूमा सुन्न पाइयो र उहाँहरूलाई चाहिँ जुन प्रहरीका हाम्रा प्रहरी साथीहरूले चाहिँ सोधपुछ गर्ने क्रममा चाहिँ उहाँहरूलाई ती कुराहरू चाहिँ जानकारी गराएको भन्ने चाहिँ न्युजहरू आएको छ। त्यो भएको हुनाले चाहिँ एकदमै गाह्रो छ, अप्ठ्यारो छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ अमेरिकामा अवैध रूपमा चाहिँ बसोबास गर्दै आउनुभएको छ। विश्वकै अन्य देशका साथीहरू पनि को पनि हालत त त्यही नै हो हैन, तर विशेष गरेर चाहिँ हाम्रो चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामीले बढी चिन्ता लाग्ने, उहाँहरूको बारेमा चाहिँ हामीले चाहिँ नमजा हुने हैन, उहाँहरूको त्यो व्यवहार, त्यो अमेरिकाले गरेको व्यवहारहरू चाहिँ हामीले देख्दा सुन्दा चाहिँ नमजा लाग्ने भएको हुनाले चाहिँ बढी चाहिँ मैले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा भनेको हो, नत्र चाहिँ विश्वका सबै मानिसहरू नै अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ हैन। सबैको लागि नै हामीले चिन्ता त गर्नु नै पर्छ, तर विशेष गरेर चाहिँ अब नेपालीहरू चाहिँ अब आफ्नै नजिकका हैन, यतै रुकुमतिर दाङतिरका पनि छन् भन्ने चाहिँ जानकारी आएको छ। अपुष्ट खबर हो त्यो चाहिँ, किनकि उहाँहरूको चाहिँ परिचय चाहिँ गोप्य राखिएको छ भन्ने चाहिँ आएको छ न्युजहरू। पछि उहाँहरू आफै खुल्न चाहनुभयो भने, आफ्नो परिचय दिन चाहनुभयो भने त्यो अब अर्को कुरा भयो, नत्र अहिले चाहिँ उहाँहरूको नै चाहिँ गोप्य चाहिँ राखिएको छ नामहरू भनिएको छ। उहाँहरूलाई चाहिँ अहिले प्रहरीहरूले चाहिँ सोधपुछको लागि उहाँहरूको अब हरेक कुराहरू को बुझ्नको लागि चाहिँ उहाँहरूको चाहिँ प्रहरीकै साथमा हुनुहुन्छ भन्ने चाहिँ जानकारी भएको छ अहिलेसम्म। यो क्रम चाहिँ अब निरन्तर रूपमा चलि नै रहेको छ। अमेरिकाले अब जुन डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति भइसकेपछि उसले चाहिँ अब जुन अवैध नागरिकहरू, विदेशी नागरिकहरू जुन बसोबास गरिरहेका छन् अमेरिकामा, उनलाई चाहिँ खोजी खोजी चाहिँ देश निकाला गर्ने भन्ने चाहिँ उसले साइन नै गरिसकेको छ हैन। त्यो एउटा नियम कानुन नै बनाइसकेको छ उसले हैन। त्यो भएको हुनाले चाहिँ एकदमै गाह्रो छ। अन्य गरिब देश, धेरै जसो त गरिब देशकै भनौँ, जान त अब धनी देशका मान्छेहरू पनि गइराखेका छन्। विशेष गरेर चाहिँ हाम्रो जस्तो एउटा गरिब देश जहाँ हाम्रो चाहिँ यता अब भनेको जस्तो जागिरहरू पाउँदैन हैन, रोजगार छैन, व्यापारहरू चलेको छैन, आर्थिक अवस्था एकदमै कमजोर छ हैन। त्यो भएको हुनाले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा सुन्दर सपना बोकेर हैन, राम्रो जिन्दगी जिउने एउटा सपना कल्पना बोकेर चाहिँ उहाँहरू चाहिँ अवैध बाटो हुँदै हैन, कति दुःख कष्टहरू सहेर 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष लागेर चाहिँ पैदल हिँडेर समुद्रको बाटोहरू पानी जहाज डुङ्गाहरूमा एकदमै जोखिमपूर्ण यात्रा गरेर चाहिँ उहाँहरू जानुभएको छ हैन। पैसाको कुरा गर्ने हो भने चाहिँ अब यही अहिलेको यो टिमहरूसँग पनि हाम्रा प्रहरी दाजुभाइहरूले चाहिँ यसो सोधपुछ गर्दाखेरि चाहिँ 50-60 लाखदेखि चाहिँ 1 करोडसम्म चाहिँ तिरेर हैन, त्यति खर्च गरेर चाहिँ गएको भन्ने चाहिँ जानकारी भएको भन्ने चाहिँ न्युजहरू आएको छ। त्यतिसम्म अब करोड खर्च गरेर जानुभएको व्यक्तिहरू चाहिँ त्यसरी फरक्क फर्केर आउँदाखेरि अब उनको अब के हुन्छ जिन्दगी हैन, भविष्य के हुन्छ, एउटा अन्धकार को दिशातर्फ नै भविष्य चाहिँ मोडिएको त्यो चाहिँ अनुभूति हैन, त्यो हामीले पनि अब पाउँछौँ हैन। त्यो उहाँहरूको अब जिन्दगी डामाडोल नै भएको छ, किनकि कोही कोही त अब आफ्नो घरबार सबै जग्गा जमिनहरू बेचेर जानुभएको होला हैन, कसैले चाहिँ अब ऋण गरेर विभिन्न अब लोनहरू केही न केही होला, उहाँहरूको चाहिँ एउटा आर्थिक समस्या त पक्कै पनि हुने नै छ। त्यति मात्रै नभएर अन्य जुन जानुभएको छ अहिले लुकीछिपी बस्नु भएको छ अमेरिकामा हैन, कोही चाहिँ अहिले अब जेलमै थुनिनु भएको होला हैन, हिरासतमा हुनुहुन्छ होला, अब उहाँहरूको पनि अवस्था त्यही नै छ। त्यो भएको हुनाले चाहिँ अब हामी पनि जुन नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू जुन जाने सोचमा हुनुहुन्छ, जुन अमेरिकाको सपना देख्नु भएको छ, उहाँहरूले पनि अब त्यो जुन इलिगल रूपमा जाने सपना चाहिँ देख्नु भएन हैन। गए पनि अब लिगल्ली रूपमा आफ्नो डकुमेन्टहरू सबै तयार पारेर त्यसरी जानुहुन्छ भने त्यो राम्रो कुरा हो, नत्र चाहिँ यो इलिगल रूपमा चाहिँ जाने काम अब अहिलेसम्म जतिजना जानुभयो हैन, कोही त गएर अब राम्रो उताको ग्रिन कार्डहरू पनि पाउनु भयो होला, राम्रोसँग जीवनहरू बिताइराख्नु भएको होला, उहाँहरूको लागि त ठिकै छ। र जुन इलिगल रूपमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै कष्टकर जीवन जिउनु भएको भन्ने चाहिँ जानकारी भएको छ। मेरो पनि अब अमेरिकामा एक दुईजना साथीहरू भएको हुनाले उहाँहरूको कुराहरू सुन्दा पनि अब एकदमै अप्ठ्यारो छ। लुकेर अहिले त काम कोही कोही त अब काम गर्न जान पनि अप्ठ्यारो भइसक्यो, कामै गर्न नजाने अवस्था भइसक्यो अरे, किनकि अब काम गर्न जाँदाखेरि त पुलिसले पक्रिहाल्छ हैन, त्योभन्दा अब लुकेरै बस्ने त्यस्तोसम्म अवस्थाहरू छ भन्ने पनि बुझिएको छ। र यो डोनाल्ड ट्रम्पले चाहिँ एकदमै धेरै मात्रामा अवैध आप्रवासीहरू भएको भन्ने चाहिँ यो डोनाल्ड ट्रम्पको यो सरकारले चाहिँ पनि त्यसको तथ्याङ्कहरू निकालेको छ। अब जुन तथ्याङ्क चाहिँ अहिलेसम्म चाहिँ झन्डै 1 करोड 10 लाख चाहिँ अवैध आप्रवासीहरू चाहिँ अमेरिकामा छन् भन्ने चाहिँ जानकारी भएको छ। भनेपछि 1 करोड 10 लाख भनेपछि एकदमै धेरै हो हैन। त्यसमा अब नेपालीहरू पनि कति हुनुहुन्छ हैन त्यो थाहा छैन, किनकि अवैध रूपमा गएको हुनाले त्यसको लेखाजोखा यति भन्ने त खासै हुने कुरो भएन हैन। तर अहिले चाहिँ अब फर्किनेमा चाहिँ अब यो पहिलो चरणमा 14 लाखजना चाहिँ अवैध यो हाम्रो नेपाली लगायत विश्वका धेरै देशका चाहिँ अवैध आप्रवासीहरू चाहिँ 14 लाखजनालाई चाहिँ अहिले पहिलो चरणमा चाहिँ निष्कासन गर्ने भन्ने कुरो चाहिँ भएको छ भन्ने चाहिँ जानकारी भएको छ। त्यसमा चाहिँ नेपालीहरू चाहिँ 1300 जना चाहिँ नेपालीहरू पनि परेका छन् भन्ने कुरो चाहिँ थाहा हुन आएको छ। त्यो मध्ये चाहिँ अब अहिले भर्खरै अब हिजो चाहिँ 8 जना आइसक्नुभयो, योभन्दा पहिला पनि 27 जनालाई पठाइसकेको थियो हैन। अन्य देशको पनि पठाइ नै राखेको छ निरन्तर रूपमा। त्यो भएको हुनाले चाहिँ अवस्था एकदमै भयावह छ। सबै विदेशी साथीहरू, त्यसपछि नेपाली साथीहरू जो जति अमेरिकामा हुनुहुन्छ उहाँहरू पनि एकदमै केयरफुल भएर बस्नुहोला हैन। कसरी अब हामीलाई भन्दा पनि अब तपाईँहरूलाई थाहा छ यसको बारेमा हैन, हामीले त अब यसो न्युजहरू सुन्ने हेर्ने गरेर नै यसरी बोल्ने हो हैन। त्यता बसेकाले त आफै प्रत्यक्ष रूपमा स्वयं भोग्नु भएको छ हैन, उहाँहरूलाई हाम्रोभन्दा अझै बढी जानकारी होला। र अन्य जाने साथीहरू अब जान खोज्ने साथीहरू पनि अब इलिगल रूपमा चाहिँ नगइदिनु होला है। यसरी दुःख पाउने, पैसाको चाहिँ सत्यानाश हैन, त्यसपछि आफ्नो स्वास्थ्यलाई पनि त्यस्तै दुःख, घर परिवारलाई तनाव, त्यो भएको हुनाले चाहिँ त्यसरी तनाव बेहोर्नु, आफ्नो परिवारले तनाव दिनुभन्दा बरु अन्य मुलुकहरूमा जान सक्छौँ हामी हैन। खाडीतिर जाउँ न बरु, खाडीतिर पनि छ नि त हैन, 2-4 लाख तिरेपछि खाडीतिर लिगल्ली रूपमा जान सक्छौँ हामी। अनि त्यसपछि अहिले युरोपतिर पनि साथीहरू गइराखेका छन् हैन, मलेसियातिर जान सक्यो, अन्य थुप्रै देशतिर जान सकिन्छ, तर इलिगल रूपमा चाहिँ जानु भएन साथी हो है। यो चाहिँ मेरो तर्फबाट चाहिँ बिन्ती हैन, यहाँहरूलाई चाहिँ म रिक्वेस्ट छ है। बरु नेपालमै दुःख गरौँ हैन, अब ठुलै प्रगति गर्न नसके पनि खेतीपाती गरेर यसो जिउ पाल्ने मेसो गर्न सकियो भने पनि स्वतन्त्र रूपले आफ्नो देशमा चाहिँ आफ्नो परिवारसँग हाँसी खुसी आटो पिठो जे छ त्यो खाने हैन, त्यसरी चाहिँ हामीले जीवन जिउन सक्छौँ। ल अलि लामो नै भएछ हैन, बोल्दा बोल्दै एउटा साथीभाइको बारेमा हैन उहाँहरूको जुन कुराहरू सुनेर अनि देखेर चाहिँ एकदमै मलाई पनि नमजा लाग्यो हैन, दुःख लाग्यो। त्यो भएको हुनाले केही कुराहरू सेयर गरौँ न त भनेर चाहिँ यहाँहरूको माझमा चाहिँ केही कुराहरू राखेँ हैन। अब के छ, कुनै बोल्ने क्रममा चाहिँ अब कमी कमजोरीहरू भयो हैन, कुनै मिस्टेकहरू छ भने चाहिँ सोचिने चाहिँ मौका दिनु होला हैन, सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्टहरू हैन के के छ गर्नु होला, अनि सब्सक्राइब गरिदिनु होला साथी हो है। ल अहिलेलाई चाहिँ यति नै। ल सबैजनालाई चाहिँ ल बाई साथी है, ल बाई बाई, ल thanks for watching.